माननीय सभामुख महोदय, सर्वप्रथम यस गरिमामय सदनमा केही दिन अगाडि अथवा 3 दिन अगाडि जुन जाजरकोट र रुकुमको बिचमा एउटा अत्यन्तै अमानवीय, अत्यन्तै निन्दनीय, अत्यन्तै जघन्य जुन घटना भयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट घोर भर्त्सना गर्दै त्यसको स्वच्छ, स्पष्ट र उच्च छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्दछ भन्ने मान्यता अभिव्यक्त गर्दछु। सभामुख महोदय, कर्णाली प्रदेश सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज विश्व जगतमा अवश्य पनि विश्व मानव जीवनकै परम शत्रु कोरोना भाइरस कोभिड-19 चुनौती रूपमा अगाडि आएको छ। यो कसैबाट छिपेको छैन। यसको सिलसिलामा विश्वको अथवा नेपाल अधिराज्यको भन्दा पनि म कर्णाली प्रदेशको बारेमा केही कुरा राख्न चाहन्छु। यहाँ धेरै स्थानीय विज्ञहरूबाट, अग्रज नागरिक समाजबाट, केही बुद्धिजीवीहरूबाट कर्णाली प्रदेशको भविष्य बारेमा विभिन्न भविष्य अभिव्यक्तिहरू आइरहेका छन्। कर्णाली प्रदेशको कार्यशैलीले, कर्णाली प्रदेशको दायित्व वहन गर्ने कार्यशैलीबाट कर्णाली प्रदेश भविष्यमा गएर इटाली जस्तै अवश्य पनि अत्यन्तै दुःखद, अत्यन्तै पीडादायक अवस्थामा पुग्ने सम्भावना छ भनेर भनिरहेका छन्। मलाई पनि त्यही लागेको छ। म कर्णाली प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, कर्णाली प्रदेश संवैधानिक मान्यता अनुसार 10वटा जिल्ला 24वटा निर्वाचन क्षेत्रमा निर्धारित प्रदेश हो। तर कर्णाली प्रदेश सरकार गणितमा भुल गरिरहेको छ। कर्णाली प्रदेशको सरकारको नजरमा 10वटा जिल्ला र 24वटा निर्वाचन क्षेत्र अङ्कित छैनन्। मलाई देखिरहेको छु कर्णाली प्रदेश सरकारको नजरमा केही जिल्ला र केही निर्वाचन क्षेत्र मात्र अङ्कित भएर चाहे ती बजेट विकास परिचालन होस्, चाहे मन्त्रीहरूको उपस्थिति अथवा भ्रमण होस्, तथवा चाहे यो कोरोना भाइरस होस्, यी सबै कार्यशैलीमा कर्णाली प्रदेश सरकार गणितमा भुल गरिरहेको छ। समग्रमा 10वटा जिल्ला र 24वटा निर्वाचन क्षेत्रलाई समानुपातिक दृष्टिकोण राख्न सकेको छैन। अर्को कुरा म स्मरण गर्न चाहन्छु, गाउँलाई सुरक्षित राख्न कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ भन्ने हाम्रो मुख्यमन्त्रीज्यूबाट अभिव्यक्ति यहाँ प्रसारण भएको छ। मलाई गाउँलाई सुरक्षित राख्न सकिन्छ भन्ने प्रतिबद्धता होइन। म कर्णाली प्रदेशसँग ठाडो प्रश्न गर्न चाहन्छु, कोरोना भाइरसलाई नियन्त्रण गर्न चाहन्छ या प्रदेश सरकार परिचालन गर्न अगाडि बढिरहेको छ? मैले भर्खरै आज 3 दिनभित्र देखेको छु, दैलेख जिल्लामा 1142 जना इन्डियाबाट भारतबाट आएका व्यक्तिहरू 1142 जना भित्रिएका छन्। म प्रदेश सरकारसँग प्रश्न गर्दछु, 1142 जना मध्ये कतिजनाको परीक्षण गरियो? चाहे आरडिटी होस्, चाहे चाहिने PCR होस्, कतिजनाको भयो? 1142 जना आज 3 रातमा मात्रै भित्रिएका छन्। 27-27वटा बस मन्त्रीज्यूको सहयोगमा रातारात गुराँस पास भएका छन्, गुराँसबाट बाहिर गएका छन्। आज भन्दै हुनुहुन्छ उहाँ, प्रत्येक जिल्लामा 50 बेडको आइसोलेसन बनाउँदैछौँ, 5वटा हामी भेन्टिलेटर राख्दैछौँ। कहिले हो बनाउने? जब आज 1200-1300 मान्छे त 3 दिनमा भिर्तिए भने त्योभन्दा अगाडि कति भिर्तिए होलान् र भोलि कति भिर्तिए होलान्? 50 होइन, 500 बेड बनाए पनि त्यसले ठेक्न सक्नेवाला छैन। म कर्णाली प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, कर्णाली प्रदेशका जनताको स्वच्छ संरक्षण र स्वच्छ चाहिने कोरोना भाइरसमा उन्मुक्ति दिने हो भने तपाईँको कार्यशैलीमा परिवर्तन गर्नै पर्छ। तपाईँहरूले प्रदेश सभाका सदस्यहरूलाई त सिडिओको बन्धक, डिएसपीको बन्धक अथवा चाहिने उसको एउटा हवलदारको पुलिसको बन्धक बनाउनु भयो। तपाईँहरू त खुला हुनुहुन्छ। प्रदेश सभाका सदस्यहरू सबै लकडाउनमा कोठाभित्र बन्दी छन्, तपाईँहरू खुला हुनुहुन्छ, तपाईँहरू थेक्न सक्नुहुन्छ कि हुन्न? यदि कर्णाली प्रदेशको यो चुनौती, साझा चुनौतीको समस्या थेक्न सक्नु हुँदैन भने कर्णाली प्रदेशका 17 लाख जनताको अपराधको खाल्टामा तपाईँहरू नै पर्नुहुनेछ। अरू कर्णाली प्रदेशका सभासदहरूको कुनै पनि त्यहाँ कुनै शङ्का उपशङ्का रहने छैन। त्यसको लागि तपाईँ सतर्क रहनुहोस्। मैले देखिरहेको छु कर्णाली प्रदेश सरकारको कार्यशैलीले कोरोना भाइरसबाट कर्णाली प्रदेश उन्मुक्त हुन्छ भन्ने विश्वास गर्न अहिलेको समयमा सक्दैन। भोलिको समयमा योभन्दा ठुलो आशा र भरोसा पनि गर्न सकिएला, ठुलो यसबाट चाहिने के अरे परिणाम पनि लिन सकिएला, तर आज योभन्दा अहिलेको समयसम्म योभन्दा बढी गर्न सक्दैन। मैले यतिसम्म थाहा पाएको छु, माननीय मन्त्रीज्यूका मान्छेहरू आए भने तपाईँलाई भोट चाहियो कि चाहिएन भने राति 1 बजे पनि उहाँलाई गाडी दिएर गाउँमा पठाउनुहुन्छ। त्यो नियन्त्रण हो कि परिचालन हो? मैले मसँग प्रमाण छ कहाँ कतिको के भयो भने। क्वारेन्टाइन के गर्ने? क्वारेन्टाइन भेडा हुल्ने कि बाख्रा हुल्ने कि बङ्गुर हुल्ने कि कस्तो क्वारेन्टाइन हो? माननीय मन्त्रीज्यू स्पष्ट भन्नुहोस्, त्यो क्वारेन्टाइन भनेको के हो? त्यो क्वारेन्टाइन हो कि सोरान्टाइन हो? पैसा रुपियाँ सोर्ने, रुपियाँ सोर्ने, रुपियाँ सोर्ने सोरान्टाइन हो, त्यो क्वारेन्टाइन होइन, त्यो रुपियाँ सोर्ने सोरान्टाइन हो। त्यसैले कर्णाली प्रदेशको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अहिले अरूभन्दा पनि तपाईँलाई के को सहयोग चाहियो? तपाईँलाई आर्थिकको सहयोग चाहियो, बजेट कम भयो, ल म अहिले आग्रह गर्न चाहन्छु कर्णाली प्रदेशका माननीयज्यूलाई तपाईँहरूको बजेट पुग्दैन भने हामीले पाउनु पर्ने पारिश्रमिक सुविधाहरू, घरको चाहिने बहाल करहरू अथवा अरू खाने पानी के अरे बत्तीका करहरू कति तपाईँलाई चाहिन्छ हामी दिन प्रतिबद्ध जनाउँछौँ। तर 17 लाख कर्णालीवासीहरू कोरोना भाइरसबाट उन्मुक्ति दिन सक्ने क्षमता र कला र शैलीलाई अगाडि बढाउनुहोस्। मलाई आजले यति भन्दै बिदा हुन्छु। धन्यवाद।